श्रीमानले आफ्नो श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद माग्दाखेरि उक्त श्रीमतीले चाहिँ जति भने त्यति रकम चाहिँ त्यो श्रीमानले दिनुपर्छ, नत्र भने सम्बन्ध विच्छेद हुँदैन भन्ने एक किसिमको बुझाइरहेको छ। त्यस्तै गरेर श्रीमतीले चाहिँ आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद माग्यो भने त्यस्तो श्रीमतीलाई फेरि अंश दिनु पर्दैन भनेर अर्को किसिमको एउटा बुझाइ रहेको छ। तर यो दुईटै बुझाइ चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि श्रीमानले आफ्नो श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद माग्दैमा अनि श्रीमतीले चाहिँ आफू खुसी रकमको माग गर्दैमा त्यति नै रकम श्रीमानले दिनुपर्छ भन्ने कदापि पनि होइन। तर सम्बन्ध विच्छेद गर्नु अघि चाहिँ अंशबन्डा गर्नुपर्छ भनेर चाहिँ एउटा कानुन रहेको छ। यही कानुनलाई टेकेर चाहिँ यदि श्रीमान र श्रीमतीको बिचमा चाहिँ सम्बन्ध विच्छेद हुन गइरहेको छ भने त्यस बेला चाहिँ एक अंश भाग चाहिँ श्रीमतीले पाउने हुन्छ। अब यो एक अंश भाग भनेको के हो भन्दाखेरि यदि मानौ श्रीमान श्रीमतीको जुन परिवार छ त्यो परिवारमा तीनजना अंशियारहरू छ, एउटा श्रीमान भयो अनि श्रीमती अनि उसको बच्चा भयो। यो तीनजना अंशियार छ र श्रीमानको नाउँमा चाहिँ 6 धुर जग्गा छ भने त्यो 6 धुर चाहिँ यो तीनजनालाई भाग लगाउँदा एउटाको भागमा 2 धुर पर्यो भने अब श्रीमानको 2 धुर, श्रीमतीको 2 धुर अनि बच्चाको 2 धुर। अब यो दुई दुई धुरबाट श्रीमतीले पाउने भनेको चाहिँ उसको एक भाग अर्थात् जम्मा 2 धुर मात्र सम्पत्ति पाउने हुन्छ। यसरी श्रीमानले श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेदको माग गर्दैमा अनि श्रीमतीले चाहिँ आफू खुसी मलाई यति रकम चाहिन्छ अनि मात्रै म डिभोर्स गर्छु भनेर चाहिँ भन्न मिल्दैन। उसले प्राप्त गर्ने भनेको चाहिँ जम्मा एक अंश भाग हो। कानुनले दिने भनेको चाहिँ यही मैले अघि भनिहालेँ, एक अंश भाग चाहिँ उसलाई दिनुपर्ने हुन्छ। उसले भनेको जति 1 करोड चाहियो, 2 करोड चाहियो, 3 करोड चाहियो या 50 लाख चाहियो भनेर डिमान्ड गर्दैमा चाहिँ त्यो डिमान्ड अनुसारको पैसा दिनुपर्ने भन्ने कदापि पनि होइन। त्यस्तै गरेर यदि श्रीमतीले श्रीमानसँग चाहिँ सम्बन्ध विच्छेद मागिरहेको छ भने श्रीमतीले फेरि सम्बन्ध विच्छेद माग्दैमा फेरि श्रीमतीलाई अंशै दिनु पर्दैन भन्ने कदापि पनि होइन। श्रीमतीले पनि उसको एक अंश भाग चाहिँ पाउँछ, उसलाई कानुनले नै त्यो एक अंश भाग चाहिँ दिनेछ। त्यो भनेको अघि मैले भने दुई दुई धुरमध्ये आफ्नो 2 धुर चाहिँ उसले प्राप्त गर्छ। तर फेरि श्रीमतीले मलाई अंश चाहिँदैन भन्यो भने जबरजस्ती कानुनले लौ लिऊ भनेर चाहिँ फेरि भन्दैन है। अंश मलाई चाहिँदैन, त्यो अंश चाहिँ म लिँदिनँ भनेर चाहिँ आफूले प्राप्त गर्ने 2 धुर नलिन भने सक्नेछ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ केही भए पनि कानुनको जानकारी अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ अवश्य पनि नबिर्सिनु होला। त्यस्तै गरेर यदि तपाईँको पर्सनल केही कुराहरू छ र मलाई सोध्न मन लागेको छ भने तल मेरो इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यो लिङ्कमा आएर मलाई म्यासेज पनि तपाईँले गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई फलो चाहिँ गरिरहनुहोला भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।